दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द उपस्थित छु म हरि पौडेल। दर्शकवृन्द आजको यस भिडियो अन्तर्गत हामीले बुहारी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। दर्शकवृन्द हो, यति बेलाको समयमा रामको परिवारमा खुसी छाएको छ। रामलाई त्यो सिर्जनाको बिहे गर्नको लागि भनेर लिएको ऋणले अब थचक्कै थिचेको छ। दर्शकवृन्द उनी विदेश जाने कुरा गर्दै गर्दा त्यहाँ ती कमला र मुनाले हामी कुनै पनि हालतमा विदेश जान दिँदैनौँ भनिरहेको अवस्था हामीले देखेका छौँ भने दर्शकवृन्द उता मालती र ती सुर्तीले भने अब रामलाई जसरी पनि छुटाउनुपर्छ, रामको परिवार फुटाउनुपर्छ, राम कमला र मुनाको सम्बन्धमा हाँडी जस्तै फुटाउनुपर्छ, कहिले नजोडिने गरी भन्दै मालतीले उता योजना बनाइरहेकी छिन् र सुर्तीले पनि त्यहाँ साथ दिइरहेको अवस्था छ। तर सुर्तीले भनेकी छिन् हाम्रो प्लान अहिलेसम्म सफल भएको छैन, किनभने सिर्जनाको ठाउँमा उता पूजालाई बिहे गरेर पठाएका छन् भनेर उता उनका काकाले पनि रामलाई धेरै खुसी मानेका छन् र धेरै राम्रो मानेको अवस्था छ। यति बेला रामको काकाले पनि अब विदेश जानुपर्छ ऋण तिर्नको लागि भए पनि भन्ने कुरा गरेका छन्। उता र कमलाले पनि त्यो 10 लाख रुपियाँ कहाँबाट लिएको भनेर अन्तिममा भनेकी छन्। दर्शकवृन्द उता त्यो भन्दै गर्दाखेरि मुना र राम भने रिसाएको अवस्था हामीले देखेका थियौँ। हो दर्शकवृन्द, मुना र राम रिसाउँदै गर्दा कमलाले भनेकी थिइन् मैले कहीँ पैसा नपाएर अत्तो परेर मैले ल्याएको हुँ, दुर्गा आमा सुन पनि राख्न मान्नु भएन, त्यसै कारणले 10 लाख रुपियाँ दिएर पठाउनु भएको भन्दा उनका बुबाले थपेका थिए आफ्नै छोरीको जस्तो गरेर बिहे गराइदिनु भएको छ, तैँले किन टेन्सन लिन्छस् त भन्दै त्यहाँ ती रामलाई सम्झाउँदै गरेको अवस्था थियो। दर्शकवृन्द हो, यति बेलाको समयमा दर्शकवृन्द उता रमेशकी बहिनी रमिला पनि सहरतिर गएकी छन्। उता चतुरे र कविताको भने ल पर्ला जस्तो छ, चतुरेले अब बिहे गरौँ न भन्दै गरेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द उता रामको अब सबै राम्रो भइसकेको अवस्था छ, तर मालती र सुर्ती भने भिलेन बनेका छन्। जब घरमा कुराकानी चलिरहेको थियो दर्शकवृन्द उनीहरूमा अब विदेश जाने कि नजाने भन्दै सल्लाह हुँदै गर्दाखेरि र ती दुर्गा आमासँग लिएको पैसाले अब सधैँभरि तुलने फेरि न्यु खोज्ने छिन् भन्दै ती मुनाले भन्दै गर्दाखेरि उनीहरू बिचमा तिक्तता छाउने जस्तो देखिँदै गर्दा उता दुलहन फर्काउनको लागि पूजाका श्रीमान श्रीमती त्यहाँ आइपुग्छन्। पूजाका श्रीमान श्रीमती आउँदै गर्दा सबैको मनमा हाँसो खुसी छाएको छ। दर्शकवृन्द उनीहरू खुसी हुँदै एकअर्का बिचमा अँगालो मार्छन् र खुट्टामा ढोक्छन्। दर्शकवृन्द तिमी त मेरो जिउँदो देवता हौ न, तिमीले गर्दा मेरो शिर उच्च भएको छ भन्दै रामले ती पूजाको खुट्टामा ढोक्दै गर्दा पूजाले भनेकी छिन् आज यो भाइ तिहार होइन नि, आज मैले तँलाई ढोकिदिनुपर्छ दाइ भन्दै उनले त्यहाँबाट नमस्कार गरेकी थिइन्। दर्शकवृन्द रामले सबै कुरा ठिक छ भन्छन् र उनले राम्रो घर छ, म जसरी पनि गरी खान्छु दाइ, तेरो शिर ठाडो पार्नेछु जहिले पनि भन्दै ती पूजाले भनिरहेको अवस्था छ। दर्शकवृन्द हो दर्शकवृन्द उनीहरू त्यस्तै कुरा गर्दै गर्दा अत्यन्त रोइरहेका छन्। दर्शकवृन्द त्यो रात त्यहाँ दुःख सुख गरी कुरा गर्दै बित्छ र अर्को दिन बिहानै ती पूजालाई त्यहाँबाट बिदाई गर्छन्। दर्शकवृन्द पूजालाई बिदाई गर्दाको क्षण सम्झिँदा दर्शकवृन्द मुटु भक्कानिएर आउँछ सबैको त्यो बिदाईको पल, त्यहाँको रुवाई, ती राम र पूजाको सम्बन्ध हो। दर्शकवृन्द भाइ दाजुको सम्बन्ध भने कस्तो हुँदो रहेछ। उनीहरूलाई त्यहाँबाट अन्ततः बिदा गरेर पठाउँछन्। दर्शकवृन्द ती रामको परिवारले अन्ततः रामको परिवारमा एउटा खुसी छाएको छ र पनि त त्यहाँ भिलेन फेरि आएका छन्। दर्शकवृन्द अब ती भिलेन भएका सुर्ती र मालतीलाई भने कारवाही गरी विदाई गर्नुपर्छ भन्दै उनीहरूलाई पनि शक्ति र विकी जस्तै जेल हाल्नुपर्छ भन्दै यो छोटो भिडियोबाट बिदाउन चाहेँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। तबसम्मको लागि बिदा भएँ। हस्त नमस्ते।